नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विश्वकप छनौट नेपाल बहराइनसँग 5-0ले पराजित। सरकार र सहकारी बचतकर्ता बीच 8 बुँदे सहमति, आन्दोलन स्थगित। गृहमन्त्रीको राजीनामा माग्दै राँके जुलुस निकालेको नेवी संघ र प्रहरी बीच झडाप। कोदालो प्रहारबाट 2 कर्मचारी सहित 3 गम्भीर घाइते। स्थानीय तहको लापरवाहीको हद कक्षा 6 र 7 को सामाजिकको प्रश्नपत्र एउटै। पूर्व मन्त्रीका छोराले नियम विपरीत चलाएको मोटरसाइकल नियन्त्रणमा लिँदा 9 जना प्रहरी नै कारबाहीमा। सीआईबीलाई बयान दिएर अस्पताल फर्किए महरा। 18 वर्ष पुगेका व्यक्तिलाई छुट्टै कारघरमा राख्ने तयारी। जातीय विभेद घटनाका दोषीलाई कानुनी कारबाहीमा ल्याउन सरकारलाई आयोगको आग्रह। जनकपुरमा महाश्रेष्ठलाई 101 किलोको माला नजर नलागोस् भनेर दही र माछाको टीका। सिडिओले मिडियाको निगरानी गर्ने निर्देशनबाट पछि हट्यो गृह मन्त्रालय। शर्मिला वाइभालाई थप 2 दिन थुनामा राख्न अनुमति। अब पार्टीको परीक्षामा उत्तीर्ण हुनेलाई मात्र टिकट दिन्छौँ ओलीको भनाई। मिटर ब्याज पीडितको समस्या समाधान आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा। आलो पालो प्रधानमन्त्री बारे ओलीले भने धारामा पानी थाप्न लाइन बसेको जस्तो होइन। बालकोटमा अध्यक्ष ओली र विप्लव बीच छलफल। अनुगमनका लागि श्रम मन्त्री पुगे ताहचल। सभामुख घिमिरे नेतृत्वको 10 सदस्यीय टोली जेनेभा प्रस्थान। मन्त्री परिषद बैठक राष्ट्रिय भूमि आयोग खारेज। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला द्रुत गतिमा निर्माण हुन्छ रेणु दाहालको भनाई। नगरपालिकाले महसुल नतिरेपछि प्राधिकरणले कुस्मा बजारका सडक बत्ती र सरकारी कार्यालयको लाइन काट्यो। बजेट अभावमा मर्मत भएन गण्डक जलविद्युतको टर्बाइन। अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्नेलाई मुसिकोटले मासिक 1000 रुपियाँ दिने। यसपटक कर्णाली सरकारको नेतृत्व एमाले लिन्छ शङ्कर पोखरेलको भनाई। अफगानिस्तानको कान्धारा सहरमा आत्मघाती बम विस्फोट। र राष्ट्रिय भलिबलको महिलातर्फ पुलिस र एभरेस्ट क्लब फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलको पहिलो हाफमा नेपाल बहराइनसँग 5-0ले पराजित भएको छ। रिफा स्थित नेसनल स्टेडियममा भएको खेलमा बहराइनले 3 गोल पहिलो हाफमा गरेको थियो। खेलको सुरुवातमा नेपाल सम्हालिन नपाउँदै बहराइनले गोल गरेको थियो। नेपालले घरेलु मैदान विश्वकप छनौटका खेल खेलाउन लायक नभएपछि होम म्याच नै बहराइन गएर खेल्नु परेको हो। घरेलु मैदानमा खेल्ने तय थियो। दशरथ रङ्गशालाको अवस्था विश्वकप छनौटको खेल खेलाउन लायक नभएपछि खेल बहराइनमै खेलाइएको हो। नेपालले छनौट अन्तर्गत नै बहराइनसँगको अवै खेल आगामी मंगलबार रिफामै खेल्नेछ। सरकार र आन्दोलनरत सहकारी बचतकर्ताहरूबीच 8 बुँदे सहमति भएको छ। अधिकार सम्पन्न समिति गठन गरेर बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाउने सहमति भएपछि आन्दोलन स्थगित भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा भएको वार्तामा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानसँग समस्याग्रस्त सहकारी संस्थानहरूको हिसाब जाँच गर्ने सहमति भएको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सुदृढीकरण गरी समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ता छिटो सम्पन्न गर्ने पनि सहमति भएको छ। यो समितिको सिफारिसमा सहकारी ऐन 2074 को दफा 122 बमोजिम कसुर गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र कर्मचारीलाई कानुन बमोजिम कारवाही गर्ने पनि सहमति भएको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले बताएका छन्। सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएका सुझाव तत्काल कार्यान्वयनमा लैजान बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यूनीकरण तत्काल स्थापना गर्ने पनि सहमति पत्रमा उल्लेख छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने सहमति ऐन तथा नियमावली संशोधन अघि बढाउने पनि सरकार र सहकारी बचतकर्ताको सहमति छ।
गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका नेपाल विद्यार्थी संघ, नेवी संघ र प्रहरीबीच झडप भएको छ। बिहिबार काठमाडौँको पुतली सडक स्थित शङ्करदेव क्याम्पस अगाडि गृहमन्त्रीको राजीनामा माग गर्दै राके जुलुसका साथ प्रदर्शनमा उत्रिएका नेवी संघका आबद्ध विद्यार्थी र प्रहरीबीच झडप भएको हो। राके जुलुस देखाएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। उनीहरूले सहकारी पीडितलाई न्याय दिए, गृहमन्त्री राजीनामा दिए सहितका नारा लगाएका थिए। नेवी संघले सहकारी प्रकरणमा मुछिएकालाई गृहमन्त्री बनाएको र अनुसन्धान प्रभावित हुने भएकाले बर्खास्त गर्न माग गर्दै आएको छ। बैतडीमा कोदालो प्रहारबाट बिहिबार 3 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा 2 कर्मचारी र 1 सर्वसाधारण रहेका छन्। डिला सैनी गाउँपालिका 8 धामी गाउँका 62 वर्षीय किशन सिंह धामीले कोदालो हान्दा उनकी 56 वर्षीय श्रीमती पार्वती धामी, दशरथ चन्द नगरपालिका 9 घर भएका डिला सैनी गाउँपालिका उद्यम विकास शाखा प्रमुख 29 वर्षीय सुभाष कलौनी र डिला सैनी गाउँपालिकाका कार्यालय सहयोगी 26 वर्षीय देवराज भट्ट घाइते भएका छन्। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार किशनले आफ्नो घरमै श्रीमती पार्वतीलाई कोदालो प्रहार गरी घाइते बनाएका थिए। त्यस लगत्तै उनकै घरमा डेरा गरी बस्दै आएका कलैनी र भट्टमाथि पनि किसानले कोदालो प्रहार गरेका थिए। घाइते तिनैजनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। उनीहरूको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धारको प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक गिरीले बताएका छन्। किसानले कोदालो प्रहार गर्नुको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक खेमविक्रम केसी नेतृत्वको टोली घटनास्थलतर्फ गएको छ। नुवाकोटको एक स्थानीय तहले गाउँपालिका स्तरीय वार्षिक परीक्षाको प्रश्नपत्रमा गम्भीर लापरवाही गरेको खुलेको छ। तारकेश्वर गाउँपालिकाले कक्षा 6 र 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको प्रश्नपत्र एउटै बनाएको पाइएको छ। मंगलबार प्रश्नपत्रमा भएको यो हदको त्रुटि विद्यार्थीलाई वितरण गर्ने बेलामा विद्यालयहरूले पत्तो पाएका थिए। वार्षिक परीक्षा समितिका संयोजक राजाराम अधिकारीको नेतृत्वमा बनाइएको प्रश्न कक्षा 6 को पाठ्यक्रम अनुसार मिल्दो भए पनि कक्षा 7 को पाठ्यक्रम अनुसार भने मिल्दो थिएन। परीक्षा समितिले यो हदको लापरवाही गरेको भन्दै आलोचना भएको छ। गाउँपालिकाका उपाध्यक्ष हरि रिमालले प्रश्नपत्र बनाउने क्रममा लापरवाही हुँदा यस्तो भएको बताएका छन्। उनले भने, यो लापरवाही हो, यसबारे बैठकमा छलफलको विषय हुन्छ। शिक्षा समितिले प्रश्नपत्र ठिक भए नभएको रुजु गरेर मात्रै छपाई गर्नुपर्ने भए पनि त्यसो नगरिएकै कारण यस्तो त्रुटि भएको हुन सक्ने उनको भनाइ छ। प्रश्नपत्र गल्ती भएको पाइएसँगै सो दिन गाउँपालिकाका विद्यार्थीहरूले अर्को विकल्प तयार गरेर ढिला गरी कक्षा 7 को परीक्षा सञ्चालन गरेको बताइएको छ। यस विषयमा शिक्षा समितिका संयोजक समेत रहेका गाउँपालिकाका अध्यक्ष अधिकारीले भने यसबारे प्रतिक्रिया दिन चाहेनन्। तर गाउँपालिकाको प्रश्नपत्र भने यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। सार्वजनिक प्रश्नपत्रमा कक्षा 6 को प्रश्नपत्र रातो र 7 को सेतो रङको हुनु बाहेक अरू केही फरक छैन। ट्राफिक नियम अनुसार लाइसेन्स र हेलमेट बिना सवारी चलाउँदा ट्राफिक कारबाहीमा पर्नु स्वाभाविक हो। तर ललितपुरमा एउटा अनौठो घटना भयो। लाइसेन्स र हेलमेट बिनाका मोटरसाइकल चालकलाई नियन्त्रणमा लिँदा उल्टो 9 जना प्रहरीले कारबाही भोग्नु परेको छ। घटना गत पौष 6 गतेको हो। प्रहरी प्रभाग इमाडोलबाट खटिएको प्रहरीले हेलमेट बिना सवार मोटरसाइकल चालकलाई नियन्त्रणमा लियो। बुलेट मोटरसाइकलमा बिना हेलमेट 3 जना सवार थिए। उनीहरूलाई रोक्दै ट्राफिक प्रहरीले मोटरसाइकलको कागजात र लाइसेन्स मागे। उनीहरूले ट्राफिक प्रहरीलाई न कागजात दिए न लाइसेन्स नै। उल्टो ट्राफिक प्रहरीले दुःख दियो भन्दै भिडियो बनाउन थाले। एकै ट्राफिक प्रहरीले 3 जना युवकलाई नियन्त्रणमा लिन सक्ने कुरै थिएन। उनले ड्युटीमा अरू प्रहरीसँग सहयोग मागे। प्रहरीले 3 जनालाई नियन्त्रणमा लिने प्रयास गरे, तर बिना हेलमेट मोटरसाइकलमा सवार युवाहरूले प्रतिकार गर्न खोजे। त्यो बेला प्रहरी र उनीहरूबीच केही समय धकेला धकेल समेत भयो। प्रहरीले उनीहरूलाई बल प्रयोग गरेर प्रहरी प्रभाग इमाडोल पुर्याए। उनीहरूले आफूहरूलाई नछाडे प्रहरीकै जागिर खाइदिने भन्दै धम्की दिन थाले, तर उनीहरूको धम्कीलाई प्रहरीले वास्ता गरेन। बिना हेलमेट एउटा मोटरसाइकलमा 3 जना चढेर हुर्किने युवाहरूमध्ये 2 नवप्रवेशी नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीका छोरा रवि रञ्जन र अभिरञ्जन चौधरी थिए। अर्का युवा अच्युत झा थिए। उनीहरूलाई प्रहरीले आवश्यक थुनामा राखेको जिकिर गर्दै चन्दा चौधरीले प्रहरी अधिकारी मार्फत इमाडोल प्रहरीलाई दबाव दिन थालिन्। पछि चौधरीकै दबावका कारण ललितपुर प्रहरी परिसर जावलाखेलले बिना हेलमेट 3 जना चढेर मोटरसाइकल चलाउने युवाहरूलाई कारवाही गर्नुको साटो प्रहरी कर्मचारीलाई नै कारवाही गरेको तथ्य खुलेको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार माओवादी केन्द्रको उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर मोहराको बयान लिएको छ। मोहरा बयान दिन थापाथली स्थित नर्विक अस्पतालबाट लाइनचौर स्थित सीआईबी कार्यालय पुगेका थिए। दिउँसो 1 बजेतिर मोहरा सरको बयान सकेर अस्पताल फिर्ता गरेका छौँ। मोहरा सरसँगै हाम्रो तर्फको बयान सकियो, अब केही बाँकी भएर सरकारी वकिल कार्यालयले लिन्छ होला, सीआईबीका एक अधिकारीले भने। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी जाँचबुझ आयोगले मुद्दा चलाउनु पर्ने सिफारिस गरेपछि सीआईबीले मोहरालाई कपिलवस्तुबाट गत सोमबार पक्राउ गरेको थियो। जिल्ला अदालतले मोहरालाई 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। उनी बिरामी भएकाले नर्विक अस्पतालमा भर्ना भएका थिए। जाँचबुझ आयोगले सुन तस्करीमा जोडिएका चिनिया नागरिक दावा जिङवाङसँगको फोन सम्पर्क र अन्य परिस्थिति जन्य प्रमाण भेटिएको भन्दै मोहरामाथि कारवाही गर्न सिफारिस गरेको थियो। 1 चैतमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई आयोगले बुझाएको 485 पृष्ठ लामो प्रतिवेदन अहिले सीआईबीले अध्ययन गरिरहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले प्रभावकारी रूपमा समस्या समाधानको लागि बाल सुधार गृहको स्थलगत भ्रमण फलदायी रहेको बताएका छन्। बिहिबार कानून न्याय तथा मानव अधिकार समितिमा भएको बैठकमा उनले सुधार गृहमा समस्याहरू देखा परेको सन्दर्भमा यसको स्थलगत भ्रमण आवश्यक रहेको बताएका हुन्। उनले भने, सुधार गृहभित्रका समस्याहरूलाई अध्ययन गर्ने, बुझ्ने र समस्या समाधानको लागि सार्थक रूपमा पहल गर्नको लागि बाल सुधार गृह रहेका बालबालिकाहरू र नेपालका कारागारमा रहेका कैदी एवं थुनुवाहरूको मानव अधिकारको अवस्थाको स्थलगत अध्ययन भ्रमण फलदायी बन्छ भन्ने विश्वास छ। यस्तै उक्त बैठकमा मन्त्रालयको सचिव उदयराज सापकोटाले पनि 18 वर्ष पुगेका मानिसलाई छुट्टै कारागारमा राख्ने व्यवस्था कानूनमा नभएको भन्दै त्यसको लागि कानून नै संशोधन गर्नुपर्ने बताएका छन्। कारागारमा केही घटनाहरू घटेपछि अप्ठ्यारो परेको भन्दै यसका लागि छलफल भएर एउटा ड्राफ्ट पनि तयार भइसकेको उनको भनाइ छ। राष्ट्रिय मानव अधिकार आयोगले जातीय विभेदका घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग आग्रह गरेको छ। छुवाछुत तथा जातीय विभेद उन्मूलनमा सबै जिम्मेवारी बनाऊ भन्ने मूल नाराका साथ हिजो 59औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। दिवसको अवसरमा आयोगले प्रेस विज्ञप्ति प्रकाशित गर्दै समाजमा घट्ने गरेका जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटनालाई निर्मूल गरी जातीय विभेदमुक्त वातावरणको सुनिश्चित गर्न तिनै तहका सरकारलाई आग्रह गरेको छ। साथै समाजमा कायम रहेको भेदभाव, समाजमा कायम रहेको विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन पनि राजनीतिक दल, गैर सरकारी संघ संस्थान तथा नागरिकलाई समेत आयोगले अनुरोध गरेको छ। सन् 1960 मार्च 21 मा दक्षिण अफ्रिकाको सार्पभिल्लेमा रङ्गभेद विरुद्ध प्रदर्शन दबाउन खोज्दा ठूलो संख्यामा प्रदर्शनकारीको ज्यान गएको थियो। यस विषयमा विश्वभर आवाज उठेपछि संयुक्त राष्ट्र संघबाट सन् 1965 मार्च 21 मा सबै किसिमका जातीय विभेद उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि जारी भएको थियो। यसै सन्दर्भमा मार्च 21लाई अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको रूपमा मनाउन सुरु गरिएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेर गृह जिल्ला पुग्दा नेकपा एमालेका सचिव रघुवीर महासेठलाई भव्य स्वागत गरिएको छ। जनकपुर धाम विमानस्थलमा उपप्रधानमन्त्री महासेठलाई एमाले नेता कार्यकर्ताले 101 किलोको मालाले स्वागत गरेका हुन्। महासेठ प्रभावशाली मन्त्री बनेकोमा नेता कार्यकर्ताहरू उत्साहित देखिए। महासेठको स्वागत चलिरहँदा एक युवक दही र माछाको भार पाहुरो बोकेर पुगेका थिए। ती युवकले उनलाई माछा र दहीको टीका लगाए। एमालेका एक नेताका अनुसार कसैको नजर नलागोस् भनेर माछा र दहीको टीका उप प्रधानमन्त्री महासेठलाई लगाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानिसबाट मानिसमाथि नै हुने विभेदका सम्पूर्ण स्वरूपको अन्त्य हुनुपर्ने बताएका छन्। 59औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा बिहिबार आयोजित समारोहमा उनले विभेद अन्त्य नहुँदासम्म परिवर्तनका उपलब्धि रक्षा हुन नसक्ने बताएका हुन्। उनले भने, संविधानमा दलीय समुदायका मौलिक हक लगायतका व्यवस्था सुनिश्चित गरिए पनि दलित समुदायमाथि गरिने छुवाछुत भेदभावमा अपेक्षित कमी आउन सकेको छैन। छुवाछुत विभेदकै कारण दलीय समुदायमाथि अपमान, दमन, उत्पीडित, सामाजिक बहिष्कार, कुटपिट, हत्या र नाकाबन्दी जस्ता घटनाहरूमा कमी आउन नसक्नु सामाजिक लज्जाको विषय हो। छुवाछुत उत्पीडितका अतिरिक्त लैङ्गिक विभेद, भाषिक विभेद र क्षेत्रीय उत्पीडन लगायत विभेदहरू सम्पूर्ण रूपमा अन्त्य हुनुपर्ने भन्दै परिवर्तनका उपलब्धिहरूको रक्षा र विकासका लागि विरोधको अन्त्य आवश्यक भएको बताएका छन्। देशको राजनीतिक परिवर्तनमा दलीय समुदायले महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्दै दलित समुदायलाई समानुपातिक प्रतिनिधित्व सहितको संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र र विभेद रहित समाजको निर्माणको जिम्मेवारी दिनुपर्ने बताएका छन्। गृह मन्त्रालयले आम सञ्चार माध्यमका विषय निगरानी र कारवाही चलाउन प्रमुख जिल्ला अधिकारीलाई गरेको परिपत्र सच्याएको छ। 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बिहिबार पठाएको परिपत्रमा अनलाइन तथा छापा सञ्चार माध्यमको अनुगमन र कारवाही गर्न जिल्ला प्रशासन कार्यालयमा डेस्क राख्ने उल्लेख थियो। तर उक्त परिपत्र सार्वजनिक भएसँगै विरोध सुरु भएको थियो। त्यसपछि बिहिबार साँझ नै गृह मन्त्रालयले अर्को विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमको निगरानी र कारवाही गर्ने विषय परिपत्रमा समावेश भएको स्पष्टीकरण दिएको छ। मिति 2080 चैत 6 गते मन्त्रालयबाट यस सम्बन्धी परिपत्र नभएको र सञ्चार माध्यममा प्रकाशित सरकारवालालाई समेत मध्यनजर गरी मसौदामा उल्लेख भएका उक्त बुँदाहरू हटाई अन्य विषयहरू मात्र समावेश गरी मिति 2080 चैत 8 गते परिपत्र गरिएको व्यवहार सम्बन्धी सबैको जानकारीका लागि अनुरोध छ। गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। युट्युबमा विभिन्न किसिमका फन्डा गर्दै भाइरल बनेकी शर्मिला वाइभालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि 7 पटक म्याद थप गरेको सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिए। उनले भने वाइभामाथि अङ्गभङ्गको कसुरमा फेरि हिरासतमा राख्न अनुमति दिएको हो। हास्य कलाकार पवन खतिवडा म्याकुरीलाई वाइभाले कुटपिट गरेको भन्दै महाराजगञ्ज प्रहरी वृत्तमा उजुरी दिएसँगै उनलाई फागुन 16 गते पक्राउ गरिएको थियो। वाइभालाई सिन्धुपाल्चोकबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। घरयासी विवादमा वाइभाले हस्तक्षेप गर्दै आक्रमण गरेको खतिवडाको आरोप छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनता र पार्टीको काममा सक्रिय व्यक्तिलाई मात्र पार्टीले उम्मेद्वार बनाउने बताएका छन्। एमाले बागमती प्रदेशले हिजो मध्यपुर तिमी बोडे स्थित कृषि विकास बैंकको तालिम हलमा आयोजना गरेको प्रदेश स्तरीय जनप्रतिनिधिको प्रशिक्षणमा उनले अब पार्टी सदस्यताकै आधार बनाएर टिकट नदिने बताएका छन्। पार्टी सदस्यता लिएको यति वर्ष भयो भनेर सदस्यता लिएको वर्ष गनेर टिकट वितरण नहुने बताउँदै उनले देश, जनता र पार्टीका काममा निरन्तर लाग्नेलाई मूल्याङ्कनका आधारमा चुनाव टिकट दिने बताएका छन्। देश र जनताका काम सक्रिय भएर लाग्नुहोस्, समाजको विकासमा लाग्नुहोस्, पार्टीको काममा सक्रिय भए मात्रै टिकट पाइन्छ। अब आउने पार्टीको अधिवेशनमा होस् वा स्थानीय तहदेखि संसदीय निर्वाचनमा होस्, पार्टीको परीक्षामा उत्तीर्ण हुनेले मात्रै टिकट पाउँछन्, उनले भने। मिटर ब्याज पीडितको समस्या समाधान गर्न आयोग गठन गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। गृह मन्त्रालयले आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा लगेको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा यसबारे छलफल भएको थियो। आयोग गठनबारे सैद्धान्तिक सहमति भएको छ, तर आयोगको कार्यविधिबारे फरक मत देखिएका छन्। एक मन्त्रीले भने त्यसैले आयोग गठनको विषय टुङ्गोमा नपुगेको ती मन्त्रीले बताएका छन्। गत 28 फागुनमा सरकारी वार्ता टोलीका संयोजक सहसचिव रुद्रप्रसाद पण्डित र पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले गरेको 4 बुँदे सहमति पत्रमा जाँचबुझ आयोग ऐन 2026 अनुसार 3 महिनाभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी आयोग गठन गर्ने उल्लेख छ। 20 चैत 2079मा पूर्व न्यायाधीश गैरीबहादुर कार्कीको अध्यक्षतामा यस्तै प्रकृतिको जाँचबुझ आयोग गठन भएको थियो, तर आयोगको प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। समस्या समाधान पनि नभएको भन्दै पीडितले फेरि आन्दोलन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आलोपालो प्रधानमन्त्रीको सहमतिबारे चलेको चर्चालाई खण्डन गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले सरकारको नेतृत्व लिने विषय धारामा पानी थाप्न बसेको लाइन जस्तो नभएको टिप्पणी गरेका हुन्। राजनीतिमा अहिले तपाईँको पालो, त्यसपछि मेरो पालो, मेरो पछि उसको पालो भन्ने धारामा पानी थाप्न बसेको लाइन जस्तो हुँदैन। अध्यक्ष ओलीले लेखेका छन्, नेतृत्व गर्ने कुरा योग्यता, क्षमता, सक्रियता, बुझाइ र इमान्दारीमा भर पर्छ। यस्तो संस्कार मात्र राजनीतिलाई गुणस्तर र परिणाममुखी बनाउन सकिन्छ। तर सञ्चार माध्यमदेखि समाजको ठूलो हिस्सामा आलोपालो सरकारको नेतृत्वको अभ्यासलाई सामान्य रूपमा लिन थालिएको प्रति ओलीले असन्तुष्टि पोखेका छन्। आलोपालो पदको अभ्यासले सञ्चारकर्मीले समाजको ठूलो हिस्सालाई प्रभाव पारेको देखिन्छ र प्रश्न सोधिन्छ, तपाईँको पालो कहिले, उहाँको पालो कहिले? अध्यक्ष ओलीले सरकारको नेतृत्वमा आलोपालोको संस्कृति तोडेर अगाडि बढ्न लागेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पूर्व सूचना प्रणाली सम्बन्धी सिकाइ आदान प्रदान कार्यशालामा बोल्दै उनले बढ्दो तापक्रमसँगै जलवायु परिवर्तनमा बदलावहरू आइराखेको भन्दै त्यो बदलावले विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताएका हुन्। उनले भने, बढ्दो तापक्रमसँगै जलवायु परिवर्तनमा महसुस गर्न सकिने र देख्न सकिने खालका बदलावहरू आइरहेका छन्। जलवायु परिवर्तनको प्रभावको रूपमा मौसमजन्य घटनाहरू दिनानुदिन बढ्दै गइराखेका छन्। त्यो अनिश्चित प्रक्रियाको भएको कारणले विपद व्यवस्थापन हामी सबैको लागि अलि बढी चुनौतीपूर्ण बनिरहेको छ। उनले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्न सकेमा विपदजन्य जोखिमहरूबाट सुरक्षित गर्न सकिने धारणा राखे। उनले भने, हामीले पूर्व सूचना प्रणालीलाई जति व्यवस्थित गर्न सक्छौँ, पूर्वानुमान पूर्व सूचनासम्म पुगेको सूचनाको प्रसारण सबैको बीचमा गर्न सकियो भने मलाई लाग्छ यो विपदजन्य जोखिमहरूबाट सुरक्षित गर्न धेरै हदसम्म सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। उक्त भेटवार्तामा नेकपा प्रवक्ता प्रकाण्ड पनि सहभागी छन्। ओली निवास बालकोटमा भएको छलफलमा एमालेलाई समाजवादी मोर्चामा सहभागी बनाउने लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। अघिल्लो गठबन्धनका बेला बनेको समाजवादी मोर्चाको हाल विप्लव संयोजक छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न भनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री वर्षमान पुनले विधेयक दर्ता गराएका हुन्। उनका अनुसार संविधान बमोजिम तीनवटै तहका सरकारको वित्तीय अधिकारलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि प्रचलित ऐन संशोधन गर्न लागि हो। यो विधेयक संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई 25 माघ 2080मा बसेको मन्त्रिपरिषदको बैठकले स्वीकृति दिएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्ने विधेयकको उद्देश्य छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले बेस्ट एन्ड रोड इनिसिएटिभ BRR सम्झौता नेपालको हितमा नभएको बताएको छ। चैत 6 र 7 गते महोत्तरीको बर्दिवासमा बसेको लोसपा केन्द्रीय कार्यसमितिको बैठकले BRI को विरोध गरेको हो। बैठकपछि अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, BRI सम्झौता नेपालको हितमा नभएको पार्टीको ठहर छ। चीनले अगाडि सारेको BRIमा सहभागी हुन नेपालले 2017मै हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको छैन। लोसपाले भारतसँग भएको विद्युत व्यापार सम्झौता अन्तर्गत 10,000 मेगावाट विद्युत बिक्री गर्ने सहमति नेपालको हितमा भएको भन्दै स्वागत गरेको छ। बैठकको निर्णयमा भनिएको छ, मुलुकको पूर्वाधार विकासमा भारतले सहयोग गर्दै आएको र 5 करोडलाई 20 करोडसम्म सीमा तय गरिएको निर्णयलाई पनि यो बैठक स्वागत गर्दछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगार कार्यालय ताहाचलको अनुगमन गरेका छन्। बिहिबार साँझ मन्त्री आफै ताहाचल पुगेर श्रम स्वीकृति दिने कार्यालयको अनुगमन गरेका हुन्। अर्यालले श्रम स्वीकृतिको प्रक्रिया र समस्याको विषयमा कर्मचारीसँग जानकारी लिएका थिए। श्रम स्वीकृति प्रक्रियालाई सहज र सरल बनाउन यसअघि नै निर्देशन दिएका थिए। मन्त्रीको निर्देशनपछि कार्यालयको 20वटा कम्प्युटर अपडेट गरिएको छ। कर्मचारीलाई 3वटा सिफ्टमा काम गर्न लगाइएको छ। श्रम स्वीकृतिको प्रक्रियालाई सहज बनाउन पुनः श्रम स्वीकृतिलाई एउटै तहले स्वीकृत गर्ने व्यवस्था मिलाउने मन्त्रालयले तयारी गरेको छ। हालको व्यवस्था अनुसार संस्थागत श्रम स्वीकृतिको लागि 15 जना कर्मचारीले कागजपत्र प्रमाणीकरण गर्ने र 7 जना कर्मचारीले स्वीकृति प्रदान गर्ने व्यवस्था छ। व्यक्तिगत श्रम स्वीकृतितर्फ 15 जनाले कागजपत्र प्रमाणीकरण गर्ने र 7 जना कर्मचारीले प्रमाणीकरण गर्ने व्यवस्था छ। तर अबदेखि व्यक्तिगत श्रम स्वीकृतितर्फ 22 जना कर्मचारीले नै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाउने मन्त्रालयको तयारी छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे नेतृत्वको टोली स्विजरल्यान्डको जेनेभाका लागि प्रस्थान गरेको छ। चैत 10 देखि 14 गतेसम्म जेनेभामा हुने अन्तर्व्यवस्थापिका सांसद आइपियुको 184औं महासभामा सहभागी हुन सभामुख नेतृत्वको 10 सदस्यीय टोली बिहिबार साँझ त्यसतर्फ प्रस्थान गरेको हो। सभामुख नेतृत्वको टोली कतार एयरलाइन्सको उडानबाट दोहा हुँदै जेनेभातर्फ प्रस्थान गरेको संघीय सांसद सचिवालयले जनाएको छ। टोलीमा सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे, सहसचिव एवं प्रवक्ता एकराम गिरी, उपसचिव प्रदीप गुरागाई, सभामुख प्रमुख स्वकीय सचिव तेज प्रसाद भट्टराई छन्। यस्तै नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश कुमार बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार रहेका छन्। राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलवासे पनि टोलीमा छिन्। टोली चैत 16 गते बिहान 9 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ। सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आयोग खारेज गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। 30 भदौ 2078मा सरकारले कांग्रेस सम्बद्ध नेपाल शिक्षक संघका पूर्व अध्यक्ष केशव निरौलाको अध्यक्षतामा आयोग गठन गरेको थियो। त्यसअघि तत्कालीन सरकारले एमाले नेता देवी ग्यावली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको थियो। सत्ता गठबन्धन फेरिएसँगै नयाँ आयोग गठन गर्ने गरी सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको हो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा दिने गरी गठन भएको भूमि आयोगले पछिल्लो समयमा विभिन्न ठाउँमा लालपूर्जा वितरण थालेको थियो। स्थानीय तहहरूबाट भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको आवेदन लिने, त्यसको प्रमाणीकरण गर्ने र नापी नक्सामा पठाउने काम सुरु भएको थियो। अहिले अव्यवस्थित बसोबासीहरूलाई सरकारी जग्गाको लाल पूर्जा दिँदा तिर्नुपर्ने मूल्य आधा कम गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पुगेको छ। यही विषयमा सत्ता समीकरण बदलिएसँगै नयाँ आयोग बनाउन पुरानो आयोगलाई खारेज गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। भूमि सम्बन्धी ऐन 2021मा भूमि व्यवस्थापन र भूमि सम्बन्धी समस्या समाधानका लागि आयोग गठन गरिने उल्लेख छ। अर्थमन्त्री वर्षमान पुनले अबको अर्को महिनादेखि भन्सार चुहावटको आँकडामा सुधार ल्याउने दावी गरेका छन्। बिहिबार अर्थ समितिको बैठकमा सांसदहरूका जिज्ञासा र प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा गृह र अर्थ मन्त्रालय बीच छलफल गरेर कार्ययोजना बनाएको उल्लेख गर्दै वैशाख महिनादेखि नै भन्सार चुहावटको आँकडा सुधार हुने दावी गरेका छन्। उनले भने, प्रधानमन्त्रीको निर्देशनमा गृह र अर्थ मन्त्रालय बीच छलफल गरेर एउटा कार्ययोजना बनाएका छौँ। आउँदो महिनादेखि नै भन्सार चुहावटको आँकडामा सुधार ल्याउँछौँ। जहाँसम्म नीतिगत रूपमा सुधार ल्याउने विषयमा सदस्यहरूले दिएका सुझावलाई मार्गदर्शनकै रूपमा लिएका छौँ। निवर्तमान अर्थमन्त्रीले प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको प्री बजेटको सन्दर्भमा पर्याप्त छलफल गरेर परिमार्जित गरिने पुनको भनाइ थियो। अर्थमन्त्री पुनले मुलुक संघीयतामा गइसकेपछि तीनवटै तहका सरकारका लागि कार्यक्षेत्र छुट्याएको स्मरण गर्दै सोही अनुसार काम कारबाही अगाडि बढ्ने बताएका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो काम द्रुत गतिमा निर्माण हुने बताएकी छन्। बिहिबारदेखि सुरु भएको इन्डो नेपाल T20 championship प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले यो 19 महिला विश्वकप खेल यही रङ्गशालामा खेलाउने गरी निर्माण सम्पन्न गर्ने उल्लेख गरिन्। फागुन 17 गते टेन्डर आह्वान भएको छ। उनले भनिन्, रङ्गशाला निर्माण हुन्छ कि हुँदैन भन्ने आशंका पनि हट्यो। महानगरले द्रुत गतिमा रङ्गशाला निर्माणको नेतृत्वदायी भूमिका निर्वाह गर्छ। यो 19 महिला विश्वकप क्रिकेट प्रतियोगिता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गराउनका लागि नेपाल क्रिकेट संघ, खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई अनुरोध गरिएको उनको भनाइ छ। रङ्गशाला निर्माणको लागि संघ, प्रदेश र भरतपुर महानगरपालिकाको संयुक्त रूपमा सहकार्य गरी अगाडि बढेकाले निर्माणको कार्यले छिटोभन्दा छिटो पूर्णता पाउने प्रमुख दाहालले बताएकी छन्। नेपाल विद्युत प्राधिकरणले महसुल नतिर्ने पर्वतको सदरमुकाम कुस्मा बजारका सडक बत्ती र केही सरकारी कार्यालयको बिजुली काटिदिएको छ। लामो समयदेखि बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणको पर्वत वितरण केन्द्रले 4 दिन अघि लाइन काटिदिएको हो। लाइन काटिएपछि बजार क्षेत्रसँगै केही सरकारी निकाय 4 दिनदेखि अन्धकार बनेका छन्। वितरण केन्द्रले कुस्मा नगरपालिका अन्तर्गतका सबै सडक बत्ती काटिदिएको हो। नगरपालिकाले 2075 सालदेखि सडक बत्ती नगरपालिका अन्तर्गत रहेको प्रहरी बिट, स्वास्थ्य एकाइ लगायतका ठाउँको महसुल नबुझाएपछि लाइन नै काट्नु परेको वितरण केन्द्रले जनाएको छ। नगरपालिकाले 74,20,000 रुपियाँ प्राधिकरणलाई बुझाउन बाँकी छ।
डिजिटल मुद्रा ल्याउन कानुन संशोधनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा यस सम्बन्धी व्यवस्था छ। डिजिटल मुद्रालाई परिभाषा खण्डमै राखिएको छ। डिजिटल मुद्रा भन्नाले राष्ट्र ब्याङ्कबाट जारी भएको डिजिटल मुद्रा सम्झनुपर्छ प्रस्तावित विधेयकमा छ। प्रचलित ऐनको परिच्छेद 7मा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था छ। यस परिच्छेद अन्तर्गत दफा 49मा ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने सम्बन्धी व्यवस्था छ। यस दफामा थप व्यवस्था प्रस्ताव गर्दै विधेयकमा डिजिटल मुद्रा स्वीकार गर्ने तथा भुक्तानी दिने सम्बन्धी प्रावधान राखिएको छ। डिजिटल मुद्राको प्रयोग तथा प्रवर्धन गर्नका लागि यस्तो व्यवस्था प्रस्ताव गरिएको हो। अर्थ मन्त्रालयका अनुसार विश्वका अन्य धेरै देश जस्तै नेपालले पनि डिजिटल मुद्रा ल्याउने तयारी गरेको छ। यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न लागि हो। यसअघि नेपाल राष्ट्र ब्याङ्क डिजिटल मुद्राको सम्बन्धमा अन्तर्राष्ट्रिय अध्ययन गरिसकेको छ। यस अनुसार प्रस्तावित व्यवस्थालाई संसदले स्वीकार गरेको खण्डमा नेपालमा डिजिटल मुद्राको प्रयोगले वैधानिकता पाउनेछ। हुम्लाको खाटपुनाथ गाउँपालिका 3 राया गाउँका सहकारी तथा सङ्घ संस्थाका कार्यालयमा विद्युत सेवा विस्तार भएको छ। यसअघि राया खोला जलविद्युत कार्यालय, हुम्ला माध्यमिक विद्यालय, स्वास्थ्य चौकी र सहकारीलाई राति मात्रै विद्युत सेवा उपलब्ध गराउँदै आएकोमा हिजोदेखि 24 घण्टा विद्युत सेवा निरन्तर हुन थालेको कार्यालयका अध्यक्ष टेकबहादुर बुढाले बताउनुभयो। स्वास्थ्य चौकीमा बिरामीको विद्युतीय माध्यमबाट सेवा प्रवाहमा सघाउन लाइन विस्तार गरिएको अध्यक्ष बुढाले जानकारी दिनुभयो। वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयलाई मासिक 2000 रुपियाँ विद्युत शुल्क तोकिएको अध्यक्ष बुढाले बताउनुभयो। गाउँमा रहेको दुधेदह प्राङ्गारिक कृषि सहकारी संस्था र सहकारी कार्यालयलाई 1000 रुपियाँ शुल्क तोकिएको छ। गाउँमा विद्युत सेवा उपभोग गर्ने सेवाग्राहीलाई मासिक शुल्क 10 रुपियाँ तोकिएको छ। 25 किलोवाट क्षमताको राया खोला जलविद्युत आयोजनाबाट विगत 6 वर्षदेखि जिल्लाका विभिन्न भागमा विद्युत सेवा प्रदान हुँदै आएको छ। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको टर्बाइन बजेट अभावमा मर्मत हुन सकेको छैन। मुलुककै पुरानो मध्येको उक्त जलविद्युत 15 वर्षदेखि टर्बाइन बिग्रिएको छ। प्रतापपुर गाउँपालिका 7 गुट्टी सूर्यपुरा स्थित जलविद्युत केन्द्रका उपकरण पुरानो हुनका साथै जीर्ण बन्दै गएको छ। नेपाल भारत गण्डक सम्झौता अनुसार भारतले सन् 1979मा निर्माण गरेको केन्द्र 31 अगस्त 1981मा नेपाललाई हस्तान्तरण गरेको थियो। करिब 43 वर्ष पुरानो गण्डक जलविद्युत मर्मत र पूर्वाधार विकासको अभाव देखिएको केन्द्रका प्रमुख पीताम्बर भूषालले बताएका छन्। उनका अनुसार 15 मेगावाट विद्युत उत्पादन क्षमता भएको उक्त केन्द्रबाट अहिले 4 देखि 5 मेगावाटसम्म विद्युत उत्पादन गरिरहेको छ। 3वटा टर्बाइन भएको जलविद्युत केन्द्रमा 2 टर्बाइनले मात्र विद्युत उत्पादन गरिरहेको छ भने एउटा टर्बाइन बिग्रिएर थन्केको प्रमुख भूषालले जानकारी दिए। उनका अनुसार बजेट अभावले गर्दा टर्बाइनको मर्मत नभएको हो। मुसिकोट नगरपालिकाले अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्ने संरक्षकलाई मासिक 1000 रुपियाँ उपलब्ध गराउने भएको छ। अपाङ्गता भएका व्यक्तिको हेरचाह गर्ने संरक्षकलाई सहयोग स्वरूप सुविधा प्रदान गर्न लागेको नगरपालिकाका मेयर जीवलाल खरेल जीवनले जानकारी दिनुभयो। नगरभित्रका अपाङ्गताको क वर्गमा परेका 95 जनामध्ये छनौट गरी अति अशक्त अपाङ्गता भएकाको हकमा मासिक 1000 रुपियाँ नगरपालिकाले उपलब्ध गराउनेछ। कार्यपालिका बैठकले पारित गरेको कार्यविधि अनुसार आफ्नो स्याहार आफै गर्न नसक्ने नागरिकको संरक्षकलाई सहयोग गर्ने निर्णय गरेको हो। अपाङ्गता भएकालाई सिपमूलक कार्यक्रम सञ्चालन गरेर जीविकोपार्जन थप उपयोगी पुर्याउने योजना बनाएको उपमेयर गंगा कुमारी श्रेष्ठले बताउनुभयो। मुसिकोट नगरपालिकाभित्र 444 जना अपाङ्गता भएका व्यक्ति रहेका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले पाउने बताएका छन्। एमालेको सुर्खेत जिल्ला कमिटिको नवौं अधिवेशनको बिहिबार उद्घाटन गर्दै उनले कर्णाली अहिलेसम्म सरकारको नेतृत्व गर्ने अवसर नपाएकोले यसपटक एमाले पाउने बताएका हुन्। कर्णालीमा माओवादी बलियो भएकै आधारमा उसले मात्र सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता ठिक नभएको पनि उनले बताए। हामी सहकार्यलाई एउटा स्पिडमा अगाडि बढाउन चाहन्छौँ भने त्यो उदारता कर्णालीमा माओवादीका साथीहरूमा हुनुपर्छ। महासचिव पोखरेलले भने, अगाडि बढेर उहाँहरूले नै भन्नुपर्छ, हामीले धेरै पटक नेतृत्व गर्यौं कमरेड, अब एकपटक तपाईहरूको नेतृत्वमा कर्णालीको विकास कसरी हुँदो रहेछ हेर्न चाहन्छौँ। एमाले मधेस र कर्णाली बाहेक बाँकी 5 प्रदेशमा सरकारको नेतृत्व गरिसकेको र कर्णालीमा परीक्षण हुन बाँकी रहेको महासचिव पोखरेलले बताएका छन्। कर्णालीमा अहिलेसम्म माओवादीकै साथीहरूले नेतृत्व गरिरहनु भएको छ। एमालेका नेता कार्यकर्ताले पनि एकपटक हामीले नेतृत्व गर्ने मौका पाउनुपर्छ भन्ने कुरालाई माओवादीका साथीहरूले हार्दिकतापूर्ण तरिकाले स्वीकार्नुपर्छ र स्वागत गर्नुपर्छ, उनले भने। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको कान्धारा सहरमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 21 जनाको ज्यान गएको छ। स्थानीय समय अनुसार बिहिबार बिहान 8 बजेतिर भएको विस्फोटमा तालिबान सरकारले भने 3 जनाको ज्यान गएको बताएको बीबीसीले जनाएको छ। सिटी सेन्टरमा रहेको एक निजी ब्याङ्कमा भएको विस्फोटको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। अफगानिस्तान सरकारका कर्मचारीले तलब लिन लाइनमा जम्मा भएको ब्याङ्कको शाखामा विस्फोट भएको थियो। विस्फोटमा ज्यान गुमाएका र झन्डै 50 जना घाइतेलाई सहरको सबैभन्दा ठूलो मिरवास अस्पतालमा लगिएको खबरमा उल्लेख छ। कन्धारा तालिबानको सत्ताको केन्द्र हो, जुन तालिबानको सर्वोच्च कमान्डरको आधार क्षेत्र पनि हो। सन् 2021मा विदेशी सेनाको पुनः फिर्तीसँगै तालिबानले पूर्ण नियन्त्रण प्राप्त गरेपछि अफगानिस्तानको समग्र सुरक्षा सुधारमा आएको भए पनि हरेक वर्ष दर्जनौं बम विस्फोट र आत्मघाती आक्रमणहरू भइरहेका छन्। समाचारको अन्त्यमा खेल खबर। 8औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाल पुलिस क्लब र एभरेस्ट क्लब फाइनलमा पुगेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हिजो बिहान भएको पहिलो खेलमा पुलिसले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 को सेटमा हरायो। अर्को खेलमा एभरेस्टले न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै पुरुषतर्फ नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगेको छ। पुलिसले कोशी प्रदेशलाई 3-0 को सेटमा हरायो। अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3-1 सेटमा हराउँदै त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा पुगेको छ। यस्तै चैत 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7वटा टोली छन्। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।